निकै चर्चा र चासोका साथ हेरिएको चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण नेपालले पर्याप्त तयारी नगरेकै कारण पारस्परिक सहयोग आदान प्रदान सम्बन्धी कूटनीतिक राजनीतिक संवादमै सीमित भएको छ। 3 दिने भ्रमणका क्रममा विदेश मन्त्री वाङले नेपालका केही महत्त्वपूर्ण परियोजना घोषणा गर्ने अपेक्षा गरिएको थियो। तर नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा भएको उच्च संयन्त्रको बैठकपछि हस्ताक्षर भएको समझदारी पत्रमा ठूला र अपेक्षित कुनै पनि सहयोगका एजेन्डा परेका छैनन्। भ्रमणका क्रममा विदेश मन्त्री वाङको नेतृत्वमा नेपाल आएको चिनिया प्रतिनिधिमण्डलले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका तयारी र नेपालको ठोस योजनाका विषयमा चासो राखेको बताइएको छ। तर नेपालले आफ्नो ठोस प्रस्ताव पेश गर्न नसकेकै कारण मनाङमा 35 करोड 60 लाख रुपियाँको लागतमा अस्पताल निर्माण गर्ने, 5000 थान तिरपाल उपलब्ध गराउने जस्ता सामान्य प्रतिबद्धतामा हस्ताक्षर भएका छन्। दुई देशका विदेश मन्त्रीको उपस्थितिमा नेपालले ठोस प्रस्ताव पेश गरेको भए चीनले गर्ने सहयोगका आयामहरू निकै धेरै हुन सक्थे। तर वाङ यीको भ्रमणका सन्दर्भमा एक पटक पनि परराष्ट्रविदहरूसँग सरकारले सामान्य छलफल नगरेकाले अन्तत चिनिया भाषा पढाउने शिक्षक आपूर्ति गर्ने जस्ता सामान्य 3 बुँदे सहमतिमा हस्ताक्षर गर्नु पर्यो। विज्ञहरूले यसलाई उच्च स्तरीय भ्रमणका बेला बिना तयारी हतारिने परम्परागत समस्याको निरन्तरता भनेका छन्। यो अन्तिम समयमा सरकार एक्लैले तयारी गर्दाको परिणाम हो। चीनका विदेश मन्त्री वाङ यी नेपाल भ्रमण सम्पन्न गरी मंगलबार स्वदेश फर्किसकेका छन्। भ्रमणका क्रममा नेपाल र चीनबीच मन्त्री स्तरीय वार्ता भई केही सम्झौतामा हस्ताक्षर भए। विदेश मन्त्री वाङले राष्ट्रपति, प्रधानमन्त्री अनि राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरे। पाकिस्तान भ्रमण सकाएर आइतबार बेलुकी 6:15 बजे नेपाल ओर्लेका मन्त्री यी 3 दिन काठमाडौँमा रहँदा उच्च स्तरीय भेटवार्ता अनि सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर पनि भयो। केही स्थानको अवलोकन भ्रमण गरे। मुख्यतया अक्टोबरमा हुने चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको तयारीका क्रममा विदेश मन्त्री वाङ नेपाल आएको बताइएको छ। राष्ट्रपति सी नेपाल भ्रमणमा आउँदा कुन कुन विषयमा छलफल गर्ने र सहमति गर्ने भन्ने विषयको टुङ्गो लगाउन नेपाल आएका वाङको 43 घण्टा नेपाल बसाई अत्यन्तै व्यस्त थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, समकक्षी प्रदीप कुमार गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग यीले नेपालमा रहँदा छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भ्रमणको दोस्रो दिनबाट उच्च स्तरीय भेटवार्ता गरेका वाङले सोही दिन काठमाडौँको चन्द्रागिरी हिल्सको अवलोकन गरे। अन्तिम दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग भेटवार्ता भयो। चिनिया विदेश मन्त्री यीले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने मात्र बताएको बताइन्छ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण छिटै हुने विश्वास व्यक्त गरेको भेटपछि प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिएका हुन्। सीले आगामी अक्टोबर 15मा नेपाल भ्रमण गर्ने मिति प्रस्ताव गरिएको छ। यो बीचमा भेटघाटका क्रममा चीनले नेपालको आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा पुर्याउँदै आएको सहयोगको नेपाली अधिकारीहरूले खुलेर प्रशंसा गरेका छन्। भेटमा विदेश मन्त्री वाङले राष्ट्रपति सी र चिनिया सरकारले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई पूर्ण समर्थन रहेको सन्देश पठाएको बताएका थिए। सोमबार नै वाङले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरे। नेपाल भ्रमणका क्रममा विदेश मन्त्री वाङ यीले मंगलबार भक्तपुरका ऐतिहासिक तथा पुरातात्विक स्थलको अवलोकन गरे भने नेपालका ऐतिहासिक सम्पदाको प्रशंसा समेत गरे। सोमबार उच्च स्तरीय भेटवार्ता थाल्नुअघि याङ यी काठमाडौँको चन्द्रागिरी हिलको अवलोकनका लागि पुगेका थिए। चन्द्रागिरीमा उनले केबल कार तथा रिसोर्टको अवलोकन गर्नुका साथै भक्तपुर अनि बसन्तपुर दरबार क्षेत्रको अवलोकन गरेर फर्किएका हुन्।